एउटा कुरा सोधौँ, अस्ति नगर प्रहरीले व्हील लक गरेको कारण मान्छे जलेको विषयमा। सोध न। मसँग प्रश्न सोध्न अप्ठ्यारो मान्नु पर्दैन। उसले के चाहिँ सहन नसकेर आफूले आफूलाई जलाएको थियो? बाइकमा लागेको व्हील लकको बोझ कि आफूमाथि भएको असह्य दबावको बोझ? मोटरसाइकलमा लगाएको व्हील लकले केवल बाइक रोकिएला, तर अपमान, असभ्य व्यवहार र असह्य दबावले मानिसको जीवन नै रोकिन सकिँदो रहेछ नि त। सबैभन्दा ठुलो बोझ त त्यो बोझ हो जुन देख्न सकिँदैन। रुल्स are rules भन्छन् सबै। के कुनै पनि नियम मानिसको ज्यानभन्दा ठुलो हो र? नियम समाज चलाउनको लागि हो, तर त्यो नियमलाई अर्थपूर्ण बनाउँछ मानवताले। मानवता बिनाको नियम न्याय होइन, त्यो केवल कठोरता हो। पार्किङको नियम उल्लङ्घन गर्यो भन्दैमा सजाय दिने नाममा कसैको आत्मसम्मान पनि खोसिनु जरुरी छ र? कसैले गल्ती गर्छ भने पहिला सुधार्ने मौका दिनुपर्छ। सजाय त अन्तिम विकल्प हो र उसै पनि सजायको उद्देश्य सुधार हो, कसैको अपमान होइन। उसले त्यो अपमानलाई सहेर बसेको भए पनि हुने नि। मानिसको जिब्रोबाट निस्केको कठोर शब्दलाई सहन यति गाह्रो किन? किनकि शारीरिक चोट त कुनै न कुनै दिन ठिक हुन्छ नै, तर मनमा लागेको घाउ जीवनभर रहिरहन्छ, त्यो ठिक हुँदैन छिटो। जम्मैलाई ठुलो स्वर गर्न छ। के नरम बोली बोलेर मान्छे कमजोर हुन्छन् र? आफ्नो शक्ति देखाउन कराउनु पर्दैन। शक्तिशाली मान्छे त्यसलाई मानिन्छ जसले कसैको आक्रोशलाई शान्त पार्न सकोस्, कसैको डरलाई शान्त पार्न सकोस्। दुईजनाको विवादमा एउटाले बाँच्ने इच्छा नै गुमायो भने त्यसमा जित कसको पर्यो? कसैले पनि जित्दैन। जहाँ एउटा जीवन हार्छ त्यहाँ कसैको पनि जित हुन सक्दैन। कुनै पनि नियम वा कानुनको सबैभन्दा पहिलो प्राथमिकता चाहिँ के हुनुपर्छ? कुनै पनि कानुनको पहिलो प्राथमिकता व्यक्तिको जीवन र सम्मानको रक्षा गर्ने हुनुपर्छ। संविधानद्वारा प्रदत्त मौलिक हक अधिकार मध्ये पहिलो हक यही नै हो। यसपछि मात्र अन्य कानुन र त्यो कानुनको कार्यान्वयनतर्फ लाग्नुपर्छ। तर यो अस्तिको घटनामा नगर प्रहरीले व्यक्तिको जीवन र सम्मान दुईटैलाई पाखा लगाइदिएको छ र मात्र कार्यान्वयनलाई फोकस गरेको छ। कतै यो घटनाले हामीलाई कुनै पाठ त सिकाउन खोजेको छैन? यदि छ भने त्यो के हो? Lesson is crystal clear. Everyone is fighting their own battle. कसको मनमा कति पीडा छ भनेर बाहिरबाट हेरेर थाहा पाइँदैन। धैर्यता, नम्र बोली र व्यवहार र थोरै मानवता, यसले कहिलेकाहीँ मानिसको जीवन पनि जोगाउन सक्छ।